जलवायु परिवर्तनको असर विश्वव्यापी रूपमा देखिन थालेको छ। बढ्दो औद्योगिकरण र शहरीकरणका कारण कार्बन उत्सर्जन बढ्दो छ, जसले पर्यावरण चक्रलाई प्रभाव पारिरहेको छ। कार्बन उत्सर्जनले विश्वव्यापी उष्णता बढाएको छ भने वायुमण्डलमा रहेको ओजोन तहमा समेत ठाउँ ठाउँमा प्वाल पर्न थालेपछि यसले चौतर्फी चिन्ता बढाएको छ। पर्यावरण दूषित बनाउनमा नेपालको भूमिका खासै नरहे पनि यसको असरबाट नेपाल पनि अछुतो छैन। कार्बन उत्सर्जनका लागि जिम्मेवार नभए पनि अन्य मुलुकले गरेको गल्तीको परिणाम भोग्नु परेकोले नेपाललाई कार्बन व्यापारको छुट मिलेको छ। सन् 1997मा जापानको क्योटोमा सम्पन्न भेलाले कार्बन व्यापारको अवधारणा ल्याएको थियो। सो अवधारणा अनुसार बढी कार्बन उत्सर्जन गर्ने मुलुकले कम कार्बन उत्सर्जन गर्ने मुलुकसँग कार्बन उत्सर्जनको कोटा किनिदिने प्रावधान रहेको छ। सोही प्रावधान अनुसार नेपालले कार्बन व्यापारको तयारी गरिरहेको छ।
कति कार्बन वार्षिक रूपमा हाम्रो वन व्यवस्थापन गर्दाखेरि कति कार्बन वायुमण्डलबाट हामीले रुख बिरुवामा ट्रान्सफर गर्न सकेका छौँ त, कति कार्बन हामीले ल्याएर सिक्वेस्ट जम्मा गर्न सकेका छौँ त भन्ने कुरा चाहिँ हामीले देखाउन सक्यौँ भने, त्यसलाई पुष्टि गर्न सक्यौँ भने विश्व कार्बन व्यापारको बजारबाट बढी कार्बन उत्सर्जन गरेका राज्यहरूले चाहिँ हाम्रो त्यो पुष्ट्याइ राम्रोसँग गर्न सक्यो भने उनीहरूले हो तिमीहरूमा यति कार्बन जम्मा भएको कार्बन चाहिँ मैले त्यो मेरो नाउँमा आउँछ अथवा मैले उहाँ उत्सर्जन गरे बापत मेरोमा राख्छु, म यहाँ तिमीहरूलाई चाहिँ त्यो गरे बापत चाहिँ बजार मूल्य अनुसारको मूल्य दिन्छु भनेर यसरी कार्बन व्यापार सुरु हुने।
नेपालको कुल क्षेत्रफलको 45% वन क्षेत्रले ओगटेको छ। वायुमण्डललाई प्रदूषित गर्ने कार्बन मोनोअक्साइड सोसेर लिइदिने वनजंगलको संरक्षण गरे बापत नेपालले कार्बन बिक्री गर्न अवसर पाएको छ। यद्यपि यो अवसरलाई नेपालले अहिलेसम्म उपयोग गर्न पाएको छैन। अध्ययनका अनुसार नेपालको वनजंगलमा करिब 50 करोड टन कार्बन रहेको छ। पछिल्लो समय नेपालले कार्बन व्यापारका लागि तयारी गरिरहेको छ, जसका लागि विश्व ब्याङ्कका प्रतिनिधिहरू अहिले नेपालमा छन्। नेपालले सन् 2017 को अन्त्यसम्ममा कार्बन व्यापार सुरु गर्ने भएको छ। नेपालले तराईका 12 जिल्लामा कार्बन व्यापारका लागि तयारी गर्दैछ।
हामी वर्ल्ड ब्याङ्कसँग एउटा एग्रिमेन्ट गर्दैछौँ, काम गर्दैछौँ। यसको लागि तराईका ताल क्षेत्रका 12वटा जिल्ला, रौतहटदेखि पश्चिम कञ्चनपुरसम्मका 12वटा जिल्ला जुन तराई आर्क ल्यान्डस्केप भन्छ, ती 12वटा जिल्लामा एउटा प्रोजेक्ट इमिसन रिडक्सन प्रोग्राम सम्बन्धी प्रोजेक्ट बनाउँदैछौँ। त्यो प्रोजेक्ट बन्ने क्रम जारी छ अहिले। त्यो क्षेत्रमा हामीले अहिलेसम्मको हिसाबले अब वर्ल्ड ब्याङ्कसँग सम्झौता गर्छौँ। त्यो यो आगामी वर्ष 2017 सन् 2017 को अन्तिमसम्म।
कार्बनको अन्तर्राष्ट्रिय मूल्य प्रति टन 6 देखि 15 अमेरिकी डलर रहेको छ। यद्यपि अहिले $20 प्रति टनको मूल्यमा समेत खरिद बिक्री भइरहेको छ। सामुदायिक वनले सोस्ने कार्बनको मापन र अनुगमन गर्ने पद्धतिको विकास गर्न नेपाल, भारत र केही अफ्रिकी मुलुकहरूमा हाल अनुसन्धान भइरहेका छन्। यी अध्ययन अनुसन्धानहरूबाट कार्बन खपतमा कुन मुलुकको योगदान कति छ र कति कार्बन क्रेडिट बराबरको रकम कसरी हात पार्न सक्छन् भन्ने थाहा हुनेछ। भारतको मध्य प्रदेशमा गरिएको एउटा अध्ययनले समुदायले संरक्षण गरेको वनले प्रति हेक्टर वार्षिक 1 देखि 3 मेट्रिक टन थप कार्बन खपत गरेको देखाएको छ। यस हिसाबले 1 हेक्टर सामुदायिक वनले कम्तीमा 1 टन कार्बन थप खपत गर्यो र अनुगमन तथा कारोबारमा लाग्ने खर्च कटाएर प्रति हेक्टर वार्षिक $1 मात्र उपभोक्ता समूहको कोषमा जम्मा भयो भने पनि नेपालले 14 लाख हेक्टर वन क्षेत्रबाट वर्षको $14 लाख प्राप्त गर्न सक्छ। कार्बनको खरिद बिक्री दर प्रति टन $20सम्म पुगेको तथ्यलाई आधार मान्दा यो भन्दा कैयौं गुणा बढी रकम नेपालले विदेशी मुद्राका रूपमा आर्जन गर्ने सम्भावना हुन्छ। क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।